हेलो नेपाल कोरिया डट कमको विशेष प्रस्तुतिमा यहाँलाई स्वागत छ। म विकास श्रेष्ठ। एक दशक लामो सङ्घर्ष पश्चात कोरियाको सर्वोच्च अदालतले प्रवासी मजदुर सङ्घ एमटियुलाई गएको जुन 25 तारिक कानुनी मान्यता प्रदान गर्यो। यद्यपि श्रम विभागले एमटियु दर्ता र प्रमाणपत्र दिन अस्वीकार गरेको अवस्था छ। अहिले एमटियु सङ्घर्षरत छ। यस विषयमा र कोरियामा रहेका नेपाली प्रवासी मजदुरहरूको समस्या समाधानको विषयमा हामीसँग कुराकानी गर्नका लागि हुनुहुन्छ एमटियुका अध्यक्ष उदय राई। कार्यक्रममा यहाँलाई स्वागत छ। एक दशक लामो सङ्घर्ष पश्चात एमटियुले वैधानिकता पाएको छ। सर्वोच्च अदालतले चाहिँ गएको जुन 25 तारिकमा यसलाई चाहिँ मान्यता दिएको छ। मान्यता दिए पश्चात एमटियु दर्ता र प्रमाणपत्रको लागि तपाईँ चाहिँ अहिले चाहिँ श्रम मन्त्रालयमा चाहिँ सङ्घर्षरत हुनुहुन्छ। यो सङ्घर्ष कहिलेसम्म जारी रहन्छ?
यो सङ्घर्ष चाहिँ हामीले श्रम मन्त्रालयले हामीलाई दर्ता प्रमाणपत्र नदिइन्जेलसम्म लगातार कायम रहनेछ।
त्यस तपाईँको सङ्घर्ष यो आन्दोलन धरना कार्यक्रम छ नि, त्यो त 2 साता पुगिसक्यो, पुरा भइसक्यो, अहिलेसम्म पनि सुनवाई भएको छैन। के भइरहेको छ? मन्त्रालयले के भन्छ?
मन्त्रालयले हामीलाई विधानमा फेरि परिवर्तन गरेर ल्याउनु, सुधार गरेर ल्याउनु भनेको छ। हामी चाहिँ अहिलेसम्म चाहिँ हामी सुधार गरेर ल्याउँदैनौँ। हामीले एकचोटि पहिलोचोटि सुधार गरेर ल्यायौँ। यस्तै जुन सुधार गरेर ल्यायौँ त्यसलाई नै कायम गरेर हामीले चाहिँ दर्ता प्रमाणपत्र दिनुपर्छ भनेर चाहिँ हाम्रो माग छ। त्यो क्रममा छौँ।
अनि यो जुन चाहिँ धरना कार्यक्रम छ त्यसमा चाहिँ मजदुर वर्गबाट कस्तो चाहिँ सहयोग पाइरहेको?
अहिले जति हामीले सोचेका हौँ त्यति चाहिँ साथीहरूले साथ दिनुभएको छैन। केही बिदा मिलेको साथीहरू र गर्मी बिदामा उहाँको बिदा मिलेको साथीहरू, बिदा पाउनुभएको साथीहरू आउनुभएको छ। तर जति कोरियामा हामी मजदुरहरू छौँ उहाँहरू चाहिँ सबै चाहिँ आउनुभएको छैन।
जस्तो तपाईँले अघि सार्नुभएको जुन चाहिँ बुँदा छ नि, जसलाई चाहिँ मन्त्रालय चाहिँ रोकिरहेको अवस्था छ, जस्तो वर्क पर्मिट सिस्टम लागू गराउनको साथै मजदुरको हक अधिकारको लागि एमटियु चाहिँ सङ्घर्षरत हुनेछ भन्ने बुँदा छ। के तपाईँ त्यसलाई चाहिँ परिवर्तन गर्न चाहनुहुन्छ?
हामी अहिले त्यो परिवर्तन गर्ने पक्षमा छैनौँ र एमटियुले 10 वर्ष अगाडिदेखि स्थापना कालदेखि नै यहाँ वर्क पर्मिट सिस्टम र प्रवासी मजदुरहरूको तीन अधिकार सुनिश्चित गर्नको लागि सङ्घर्ष गर्दै आइरहेको छ र यहाँ भिसा नभएको मजदुरहरूलाई पनि भिसा दिनुपर्छ र उनीहरूलाई धरपकड पकड गर्नु हुँदैन भन्ने हाम्रो माग छ। त्यो विधानमा हुनुपर्छ र हामी त्यही माग पुरा गर्नको लागि निरन्तर सङ्घर्ष गर्छौँ भन्ने भएको हुनाले, त्यस्तो किसिमको भएको हुनाले हामी अहिले त्यसलाई त्यसो परिवर्तन गर्ने पक्षमा चाहिँ हामी छौँ।
त्यसो भए जबसम्म चाहिँ दर्ता प्रक्रिया पुरा हुँदैन तबसम्म चाहिँ आन्दोलन प्रक्रिया चाहिँ जारी रहन्छ।
जारी रहन्छ।
जस्तै यो छ नि तपाईँको चाहिँ वर्क पर्मिट सिस्टम छ, त्यसले चाहिँ मजदुर वर्गमा कस्तो चाहिँ सहयोग पुर्याउँछ?
वर्क पर्मिट सिस्टममा अहिले जुन इपिएसमा भएको जुन सिस्टमहरू छ, नराम्रा पक्षहरू, त्यो सबै पक्षहरू वर्क पर्मिट सिस्टममा चाहिँ हुँदैन। अहिले हामीले साहुको अनुमति बेगर कम्पनी परिवर्तन गर्न सक्दैनौँ भने त्यसमा चाहिँ स्वतन्त्र रूपमा कम्पनी परिवर्तन गर्न सक्ने चाहिँ प्रावधानहरू हुन्छन्। हामी लामो समयसम्म कोरियामा बस्न पाउँछौँ। हाम्रो परिवारलाई पनि हामीले कोरियामा झिकाउन पाउने शर्तहरू हामीले त्यहाँ राखेका छौँ। त्यो पनि ती कुराहरू पनि हामीले, ती सुविधाहरू पनि हामीले पाउन सक्छौँ। र अहिले जुन मजदुर तीन अधिकार छ, जुन त्यो मजदुर तीन अधिकार सुनिश्चित हुने वर्क पर्मिट सिस्टम चाहिँ हामीले लागू हुनुपर्छ भनेर चाहिँ हामीले माग गरेका छौँ। ती सिस्टमहरू चाहिँ, ती बुँदाहरू चाहिँ यो वर्क पर्मिट सिस्टममा हुनेछ।
जस्तो हाम्रो प्रवासी मजदुर सङ्गठन एमटियुले मन्त्रालयबाट प्रमाणपत्र प्लस चाहिँ दर्ता भयो भने यो सङ्गठन विस्तार कहाँ र कस्तो चाहिँ कम्पनीमा गर्नुहुन्छ?
हामीले अहिले दर्ता भएपछि प्रत्येक कम्पनीमा मजदुर सङ्गठन खोल्न पनि मिल्छ र हामीले त्यहाँ नभएको मजदुर सङ्गठन नखोले पनि हामीले एमटियुलाई त्यहाँ गएर बार्गेनिङ गर्ने, वार्ता सौदाबाजी गर्ने, साहुसँग
मजदुरका पर्ने
समस्याहरू समाधान गर्नको लागि औपचारिक रूपमा हामीलाई बाटो खुल्नेछ। औपचारिक रूपमा हामीलाई बाटो खुल्छ र हामीले साहुलाई पत्र पठाएर तपाईँसँग हामी कुरा गर्न चाहन्छौँ भनेर हामी पत्र पठाउँ र पत्र पठाएपछि उसले त्यो हाम्रो पत्रको जुन अवज्ञा गर्न मिल्दैन। ऊ जो सही सकारात्मक नकारात्मक जुनसुकै रिजल्ट आए पनि उसले हामीसँग वार्तामा आउनुपर्ने हुन्छ, नभए उसलाई सजाय हुन्छ।
सङ्गठन विस्तार गर्दाखेरि कम्पनी र कामदार बिचले चाहिँ दरार पैदा त गर्दैन?
कामदार यस्तो हो, अब तपाईँको अधिकार लिनु पर्यो, लिन चाहनुहुन्छ, तपाईँले अब तलब बढाउन चाहनुहुन्छ भने साहुले त तपाईँले पक्कै पनि नराम्रो भन्छ, यो यसले चाहिँ अब मलाई तलब बढाउनु खोज्यो, मैले भनेको मान्दैन भन्ने कुरा त त्यो दरार त केही यो सङ्कटहरू त उत्पन्न हुन्छ। तर पनि मजदुरले आफ्नो हक अधिकारलाई हामीले लड्नुपर्छ, साहुको लागि लड्ने हो, साहुसँग लड्नुपर्छ भन्ने कुरा चाहिँ हामीले सोच्नु पर्यो। र अहिले कम्पनी विस्तारको कुरा, सङ्गठनको विस्तार गर्ने अहिले कुरो गर्नुभयो, त्यो चाहिँ हाम्रो अहिले सौल र ख्यङ्गी इन्चन एरियामा छ, विभिन्न एउटा 6वटा शाखाहरू छन् र त्यसलाई हामी मजबुत बनाउँछौँ।
प्रसङ्ग बदलौँ, जस्तो कोरियामा चाहिँ नेपाली अथवा प्रवासी मजदुरहरूको चाहिँ सङ्ख्या चाहिँ वर्षेनी बढिरहेको अवस्था छ। मजदुरको सङ्ख्या बढेसँगै मजदुरका समस्या जस्तै चाहिँ औद्योगिक दुर्घटनामा पर्ने, आत्महत्या, जुन चाहिँ मानसिक सन्तुलन गुमाएर चाहिँ स्वदेश फर्कनु पर्ने अवस्था आइरहेको छ, यसलाई निराकरण गर्न तपाईँले के कस्तो चाहिँ पहल गरिरहनु भयो?
यी अहिले आत्महत्या बढ्नु, औद्योगिक दुर्घटना बढ्नुमा चाहिँ यो इपिएस सिस्टममा भएको जुन कम्पनी मालिकको अनुमति बेगर सर्न पाइँदैन कम्पनी भन्ने छ, त्यो जिम्मेवारी छ कि त्यो सिस्टम, त्यो बुँदा चाहिँ जिम्मेवारी छ। किनभने हामीले प्रवासी मजदुरहरू सबै गाह्रो काम गर्न नसक्ने पनि हुनसक्छ र जबरजस्ती काम लगाइन्छ, उसलाई लामो समयसम्म काम लगाइन्छ, उसले रेस्ट गर्न पनि चाहन्छ। त्यो भएको हुनाले उसले कम्पनी परिवर्तन समय आफ्नो इच्छाअनुसार गर्न पनि नपाउने र साहुले उसलाई दबाब दिएर काम गर्न लगाउने भएको हुनाले उसको विकल्प के छ त भन्दा अब आफ्नो स्वदेश फर्केर पनि उसले पैसा कमाउन आएको स्वदेश फर्कन पनि उसलाई मन हुन्न र यहाँ पनि सजिलो काम पनि खोजेर गर्न सक्दैन भने उसले बाटो रोज्नु पऱ्यो एउटा आत्महत्या। त्यो भएको हुनाले यो सिस्टम चाहिँ यो बुँदाहरू चाहिँ हटाउनु पऱ्यो र त्यसको लागि चाहिँ हामीले एमटियुले सुरुदेखि नै इपिएसलाई हटाएर डब्लुपिएस लागू गर्नुपर्छ भनेर हामीले चाहिँ यो सङ्घर्ष गरिरहेका छौँ, हामीले एउटा यो गरिरहेका छौँ। र औद्योगिक दुर्घटना पनि सेम त्यही हो। औद्योगिक दुर्घटना पनि कम्पनी चाहिँ नियम सजिलो तरिकाले आफू खुसी सर्न पायो भने साहुले त्यो कम्पनी कामदारलाई राख्नको लागि त उसले पनि सेवा सुविधा दिनु पऱ्यो, त्यहाँ सुरक्षाको सामानहरू व्यवस्था गरिदिनु पऱ्यो। अहिले त 3 वर्ष हामीले त्यो कम्पनीमा जसरी पनि बस्नुपर्नेछ, उसलाई जस्तोसुकै कन्डिसनमा भए पनि हामीले बस्नुपर्नेछ, किनभने हामीले नेपालबाटै या सम्बन्धित देशबाटै 3 वर्षको लागि बस्छु भनेर सिग्नेचर गरेर आएको छौँ। त्यो भएर उसलाई यो विश्वास छ कि 3 वर्षसम्म मैले दिइनँ भने यो कामदार अन्त कतै जानु पाउँदैन भन्ने उसको मस्तिष्कमा छ। त्यो भएर उसले कुनै सुधार गर्दैन, तलब पनि बढाउँदैन र त्यो बस्ने खानेको उसले स्थितिमा पनि सुधार गर्दैन। त्यो भएको हुनाले दुर्घटना आत्महत्या वृद्धि हुनको कारण त्यो हो। र हामीले यो सिस्टमै परिवर्तन हुनुपर्छ र कसैलाई हामीले एकजनाको कम्पनीमा गएर त्यो कम्पनी परिवर्तन गर्न सफल भयौँ भने उसको समस्या समाधान त हुन्छ, तर समष्टिगत सबैको समस्या समाधान हुँदैन। त्यो भएको हुनाले ती सबै आत्महत्या दुर्घटना कम गराउनको लागि, निर्मूल गराउनको लागि हामीले सिस्टममा चेन्ज गर्नको लागि हामीले कोसिस गरिरहेका छौँ र सबैलाई आह्वान गरिरहेका छौँ।
जस्तो यो चाहिँ यो जुन चाहिँ मजदुरका समस्या समाधान गर्न जस्तै नेपाल सरकार छ होइन, अनि यहाँको चाहिँ नेपाली दूतावास छ, यहाँका चाहिँ सङ्घ संस्थाहरू छन्, दर्जनौँ सङ्घ संस्थाहरू छन् र कोरिया सरकारको भूमिका के छ यस्तो मजदुरमा जुन चाहिँ छ नि त्यस्तो आत्महत्या लगायतका जुन चाहिँ घटना वृद्धि भएको छ, त्यसलाई रोक्नको लागि कस्तो भूमिका पाउनुभयो तपाईँले?
त्यो चाहिँ एउटा के छ भने हाम्रो नेपालको सन्दर्भमा चाहिँ अब यहाँ जुन आउँदा उहाँहरूले यहाँ 2 दिन ट्रेनिङ दिन्छन्। अब नेपालमा पनि अब केही त्यो शिक्षामूलक कार्यक्रमहरू हुन्छ, उहाँहरूलाई के सिकाइन्छ। त्यसमा चाहिँ सरकारले यहाँको जस्तो कोरियामा कन्डिसनहरू छ, स्थितिहरू छ, त्यो सबै बताइदिए हुन्थ्यो, त्यो वास्तविक के हो त्यो बताइदिए हुन्थ्यो। र अर्को यहाँका सङ्घ संस्थाहरूको भूमिका के हुन्छ भन्ने कुरामा उहाँको त्यति ठुलो भूमिका हुँदैन, किनभने यो मजदुर तीन अधिकार र भन्ने कुरो कम्पनी यो मजदुरलाई मात्रै हुन्छ, उहाँ सङ्घ संस्थालाई हुँदैन। र राजदूतावासले हाम्रो चाहिँ हामीले कस्तो सोच्छौँ भने राजदूतावासले सबै हाम्रो समस्या यो समाधान गर्नको लागि भूमिका खेलोस् भनेर हामी मजदुरहरूले सोच्छौँ। तर त्यो हाम्रो गलत सोचाइ हो क्या।
होइन, समन्वयकारी भूमिका चाहिँ कस्तो खेले चाहिँ हुन्थ्यो जस्तो लाग्छ? जस्तो चाहिँ
होइन, यसो भयो, अहिले समस्या जति छ नि यहाँ त्यसको लागि सरकारले उहाँले पनि दबाब दिए चाहिँ हुन्छ, दबाब दिनुपर्ने हो, त्यो दबाब दिए हुन्थ्यो। अहिले जस्तो कम्पनी सर्ने सम्बन्धी मुद्दा सबभन्दा अहिले जटिल छ, त्योले नै धेरै समस्याहरू समाधान समस्याहरू उत्पन्न भएको छ। त्यसको समाधानको लागि कोरियन नेपाल सरकारले या सम्बन्धित देशको सरकारले या 15 देशको सरकारले उसलाई यो सरकार कोरियन सरकारलाई दबाब दियो भने यस्तो किसिमको मजदुरहरूले समस्या भोगिरहेका छन्, यो सिस्टममा यो किसिमको समस्या छ, यो सुधारको लागि तपाईँले पहल गरिदिनु पर्यो भनेर चाहिँ उहाँहरूले भनिदिनुपर्छ। र यसको लागि उहाँहरूले एमटियुसँग अब सहकार्य गरेर हुन्छ या उनीहरू एक्लै गएर पनि गर्न सक्ने चाहिँ हुन्छ।
जस्तो तपाईँले चाहिँ मजदुरलाई दिनुपर्ने सुझावहरू सल्लाह, त्यसपछि आग्रह के के छन्?
आउनुहोस् साथीहरू, एमटियु भनेको प्रवासी मजदुर सङ्घ। यहाँ भएको सम्पूर्ण प्रवासी मजदुरहरू यसको सदस्य हुन सक्छन् र यसको गति पदाधिकारी हुन सक्छन्। त्यो भएको हुनाले हामीले हाम्रो समस्या समाधान गर्न मजदुर सङ्गठनबाट मात्रै सम्भव छ। मजदुरलाई मात्रै मजदुर तीन अधिकार छ। हामीले अरू यो मजदुर सङ्गठन बाहेक अरूलाई कुनै यहाँको नीति सुधारको लागि सङ्घर्ष गर्नलाई कुनै अधिकार छैन। त्यो भएको हुनाले तपाईँ हामी मजदुर सङ्गठनमा आउँ, एमटियुमा आउँ र हाम्रो हक अधिकारको लागि र हाम्रो अहिले भएको यहीँ देशमा भएको नराम्रो पक्षको लागि र यसलाई सुधार गर्नको लागि तपाईँ हामी सङ्घर्ष गरौँ। र कसैको हामीले आश गर्ने भन्दा पनि हामी नै हो त्यो यसको समस्याको समाधान गर्ने व्यक्ति। तपाईँ हामी रोडमा बाहिर 10,000 जति हामी सङ्गठित भएर आवाज उठायौँ भने यो हामीले एक वर्षभित्रमा यो समस्या समाधान गर्न सक्छौँ। तर हामीले अर्काको आश गरिदिन्छ, राजदूतावासले गरिदिन्छ, कुनै एनआरएनले गरिदिन्छ, एनसिसीले गर्छ भनेर हामीले सोच्यौँ भने यो हाम्रो समस्या कहिले समाधान हुँदैन। तपाईँ हामी नै समस्या समाधानको लागि स्वयं लागि पर्नुपर्छ। यसको लागि एमटियु तपाईँहरूलाई आग्रह गर्दछ, आउनुहोला, भ्रममा नपर्नुहोला कसैले गरिदिन्छ भनेर, तपाईँ हामी नै गर्ने हो। यसको लागि तपाईँ हामी एकजुट हुनु।
अमूल्य समयको लागि तपाईँलाई धन्यवाद।
लगातार कायम रहनेछ।
जस्तो तपाईँको सङ्घर्ष यो आन्दोलन धरना कार्यक्रम छ नि, त्यो त 2 साता पुगिसक्यो, पुरा भइसक्यो, अहिलेसम्म पनि सुनवाई भएको छैन। के भइरहेको छ? मन्त्रालयले के भन्छ?
मन्त्रालयले हामीलाई विधानमा फेरि परिवर्तन गरेर ल्याउनु, सुधार गरेर ल्याउनु भनेको छ। हामी चाहिँ अहिलेसम्म चाहिँ हामी सुधार गरेर ल्याउँदैनौँ। हामीले एकचोटि पहिलोचोटि सुधार गरेर ल्यायौँ, यस्तै जुन सुधार गरेर ल्यायौँ त्यसलाई नै कायम गरेर हामीले चाहिँ दर्ता प्रमाणपत्र दिनुपर्छ भनेर चाहिँ हाम्रो माग छ। त्यो क्रममा छौँ अहिले।
अनि यो जुन चाहिँ धरना कार्यक्रम छ त्यसमा चाहिँ मजदुर वर्गबाट कस्तो चाहिँ सहयोग पाइरहेको?
अहिले जति हामीले सोचेका हौँ त्यति चाहिँ साथीहरूले साथ दिनुभएको छैन। केही बिदा मिलेको साथीहरू र गर्मी बिदामा उहाँको बिदा मिलेको साथीहरू, बिदा पाउनुभएको साथीहरू आउनुभएको छ। तर जति कोरियामा हामी मजदुरहरू छौँ उहाँहरू चाहिँ सबै चाहिँ आउनुभएको छैन।
जस्तो तपाईँले अघि सार्नुभएको जुन चाहिँ बुँदा छ नि, जसलाई चाहिँ मन्त्रालय चाहिँ रोकिरहेको अवस्था छ, जस्तो वर्क पर्मिट सिस्टम लागू गराउनका साथै मजदुरको हक अधिकारको लागि एमटियु चाहिँ सङ्घर्षरत हुनेछ भन्ने बुँदा छ। के तपाईँ त्यसलाई चाहिँ परिवर्तन गर्न चाहनुहुन्छ?
हामी अहिले त्यो परिवर्तन गर्ने पक्षमा छैनौँ र एमटियुले 10 वर्ष अगाडिदेखि स्थापना कालदेखि नै यहाँ वर्क पर्मिट सिस्टम र प्रवासी मजदुरहरूको तीन अधिकार सुनिश्चित गर्नको लागि सङ्घर्ष गर्दै आइरहेको छ र यहाँ भिसा नभएको मजदुरहरूलाई पनि भिसा दिनुपर्छ र उनीहरूलाई धरपकड पकड गर्नु हुँदैन भन्ने हाम्रो माग छ। त्यो विधानमा हुनुपर्छ र हामी त्यही माग पुरा गर्नको लागि निरन्तर सङ्घर्ष गर्छौँ भन्ने भएको हुनाले, त्यस्तो किसिमको भएको हुनाले हामी अहिले त्यसलाई त्यसो परिवर्तन गर्ने पक्षमा चाहिँ हामी छैनौँ।
त्यसो भए जबसम्म चाहिँ दर्ता प्रक्रिया पुरा हुँदैन तबसम्म चाहिँ आन्दोलन प्रक्रिया चाहिँ जारी रहन्छ।
जारी रहने।
जस्तै यो छ नि तपाईँको चाहिँ वर्क पर्मिट सिस्टम छ, त्यसले चाहिँ मजदुर
खोज्यो, मैले भनेको मान्दैन भन्ने कुरा त त्यो दरा त केही यो सङ्कटहरू त उत्पन्न हुन्छ, तर पनि मजदुरले आफ्नो हक अधिकारलाई हामीले लड्नुपर्छ, साहुको लागि लड्ने हो, साहुसँग लड्नुपर्छ भन्ने कुरा चाहिँ हामीले सोच्नु पर्यो। र अहिले कम्पनी विस्तारको कुरा, सङ्गठनको विस्तार गर्ने अहिले कुरो गर्नुभयो, त्यो चाहिँ हाम्रो अहिले सौल र ख्यङ्गी इन्चन एरियामा छ, विभिन्न एउटा 6वटा शाखाहरू छन् र त्यसलाई हामी मजबुत बनाउँछौँ।
प्रसङ्ग बदलौँ, जस्तो कोरियामा चाहिँ नेपाली अथवा प्रवासी मजदुरहरूको चाहिँ सङ्ख्या चाहिँ वर्षेनी चाहिँ बढिरहेको अवस्था छ। मजदुरको सङ्ख्या बढेसँगै मजदुरका समस्या जस्तै चाहिँ औद्योगिक दुर्घटनामा पर्ने, आत्महत्या, जुन चाहिँ मानसिक सन्तुलन गुमाएर चाहिँ स्वदेश फर्कनु पर्ने अवस्था आइरहेको छ, यसलाई निराकरण गर्न तपाईँले के कस्तो चाहिँ पहल गरिरहनु भयो?
यी अहिले आत्महत्या बढ्नु, औद्योगिक दुर्घटना बढ्नुमा चाहिँ यो इपिएस सिस्टममा भएको जुन कम्पनी मालिकको अनुमति बेगर सर्न पाइँदैन कम्पनी भन्ने छ, त्यो जिम्मेवारी छ कि त्यो सिस्टम, त्यो बुँदा चाहिँ जिम्मेवारी छ। किनभने हामीले प्रवासी मजदुरहरू सबै गाह्रो काम गर्न नसक्ने पनि हुनसक्छ र जबरजस्ती काम लगाइन्छ, उसलाई लामो समयसम्म काम लगाइन्छ, उसले रेस्ट गर्न पनि चाहन्छ। त्यो भएको हुनाले उसले कम्पनी परिवर्तन समय आफ्नो इच्छाअनुसार गर्न नपाउने र साहुले उसलाई दबाब दिएर काम गर्न लगाउने भएको हुनाले उसको विकल्प के छ त भन्दा अब आफ्नो स्वदेश फर्केर पनि उसले पैसा कमाउन आएको स्वदेश फर्कन पनि उसलाई मन हुन्न र यहाँ पनि सजिलो काम पनि खोजेर गर्न सक्दैन भने उसले बाटो रोज्नु पऱ्यो एउटा आत्महत्या। त्यो भएको हुनाले यो सिस्टम चाहिँ यो बुँदाहरू चाहिँ हटाउनु पऱ्यो र त्यसको लागि चाहिँ हामीले एमटियुले सुरुदेखि नै इपिएसलाई हटाएर डब्लुपिएस लागू गर्नुपर्छ भनेर हामीले चाहिँ यो सङ्घर्ष गरिरहेका छौँ, हामीले यो गरिरहेका छौँ। र औद्योगिक दुर्घटना पनि सेम त्यही हो। औद्योगिक दुर्घटना पनि कम्पनी चाहिँ नियम सजिलो तरिकाले आफू खुसी सर्न पायो भने साहुले त्यो कम्पनी कामदारलाई राख्नको लागि त उसले पनि सेवा सुविधा दिनु पऱ्यो, त्यहाँ सुरक्षाको सामानहरू व्यवस्था गरिदिनु पऱ्यो। अहिले त तिन
वर्गमा कस्तो चाहिँ सहयोग पुर्याउँछ?
वर्क पर्मिट सिस्टममा अहिले जुन इपिएसमा भएको जुन सिस्टमहरू छ, नराम्रा पक्षहरू, त्यो सबै पक्षहरू वर्क पर्मिट सिस्टममा चाहिँ हुँदैन। अहिले हामीले साहुको अनुमति बेगर कम्पनी परिवर्तन गर्न सक्दैनौँ भने त्यसमा चाहिँ स्वतन्त्र रूपमा कम्पनी परिवर्तन गर्न सक्ने चाहिँ प्रावधानहरू हुन्छन्। हामी लामो समयसम्म कोरियामा बस्न पाउँछौँ। हाम्रो परिवारलाई पनि हामीले कोरियामा झिकाउन पाउने शर्तहरू हामीले त्यहाँ राखेका छौँ। त्यो पनि ती कुराहरू पनि हामीले, ती सुविधाहरू पनि हामीले पाउन सक्छौँ। र अहिले जुन मजदुर तिन अधिकार छ, जुन त्यो मजदुर तिन अधिकार सुनिश्चित हुने वर्क पर्मिट सिस्टम चाहिँ हामीले लागू हुनुपर्छ भनेर चाहिँ हामीले माग गरेका छौँ। ती सिस्टमहरू चाहिँ, ती बुँदाहरू चाहिँ यो वर्क पर्मिट सिस्टममा हुनेछ।
जस्तो हाम्रो प्रवासी मजदुर सङ्गठन एमटियुले मन्त्रालयबाट प्रमाणपत्र प्लस चाहिँ दर्ता भयो भने यो सङ्गठन विस्तार कहाँ र कस्तो चाहिँ कम्पनीमा गर्नुहुन्छ?
हामीले अहिले दर्ता भएपछि प्रत्येक कम्पनीमा मजदुर सङ्गठन खोल्न पनि मिल्छ र हामीले त्यहाँ नभएको मजदुर सङ्गठन नखोले पनि हामीले एमटियुलाई त्यहाँ गएर बार्गेनिङ गर्ने, वार्ता सौदाबाजी गर्ने, साहुसँग
मजदुरका पर्ने समस्याहरूलाई चाहिँ
समस्याहरू समाधान गर्नको लागि औपचारिक रूपमा हामीलाई बाटो खुल्नेछ। औपचारिक रूपमा हामीलाई बाटो खुल्छ र हामीले साहुलाई पत्र पठाएर तपाईँसँग हामी कुरा गर्न चाहन्छौँ भनेर हामी पत्र पठाउँछौँ र पत्र पठाएपछि उसले त्यो हाम्रो पत्रको जुन अवज्ञा गर्न मिल्दैन। ऊ जो सही सकारात्मक नकारात्मक जुनसुकै रिजल्ट आए पनि उसले हामीसँग वार्तामा आउनुपर्ने हुन्छ, नभए उसलाई सजाय हुन्छ।
सङ्गठन विस्तार गर्दाखेरि कम्पनी र कामदार बिचले चाहिँ दरार पैदा त गर्दैन?
कामदार यस्तो हो, अब तपाईँको अधिकार लिनु पर्यो, लिन चाहनुहुन्छ, तपाईँले अब तलब बढाउन चाहनुहुन्छ भने साहुले त तपाईँले पक्कै पनि नराम्रो भन्छ, यो यसले चाहिँ अब मलाई तलब बढाउनु पर्छ। हामीले त्यो कम्पनीमा जसरी पनि बस्नुपर्नेछ, उसलाई जस्तोसुकै कन्डिसनमा भए पनि हामीले बस्नुपर्नेछ, किनभने हामीले नेपालबाटै या सम्बन्धित देशबाटै 3 वर्षको लागि बस्छु भनेर सिग्नेचर गरेर आएको छौँ। त्यो भएर उसलाई यो विश्वास छ कि 3 वर्षसम्म मैले दिइनँ भने यो कामदार अन्त कतै जानु पाउँदैन भन्ने उसको मस्तिष्कमा छ। त्यो भएर उसले कुनै सुधार गर्दैन, तलब पनि बढाउँदैन र त्यो बस्ने खानेको उसले स्थितिमा पनि सुधार गर्दैन। त्यो भएको हुनाले दुर्घटना, आत्महत्या वृद्धि हुनुको कारण त्यो हो। र हामीले यो सिस्टमै परिवर्तन हुनुपर्छ र कसैलाई हामीले एकजनाको कम्पनीमा गएर त्यो कम्पनी परिवर्तन गर्न सफल भयौँ भने उसको समस्या समाधान त हुन्छ, तर समष्टिगत सबैको समस्या समाधान हुँदैन। त्यो भएको हुनाले ती सबै आत्महत्या, दुर्घटना कम गराउनको लागि, निर्मूल गराउनको लागि हामीले सिस्टममा चेन्ज गर्नको लागि हामीले कोसिस गरिरहेका छौँ र सबैलाई आह्वान गरिरहेका छौँ।
जस्तै यो चाहिँ यो जुन चाहिँ मजदुरका समस्या समाधान गर्न जस्तै नेपाल सरकार छ होइन, अनि यहाँको चाहिँ नेपाली दूतावास छ, यहाँका चाहिँ सङ्घ संस्थाहरू छन्, दर्जनौँ सङ्घ संस्थाहरू छन् र कोरिया सरकारको भूमिका के छ यस्तो मजदुरमा जुन चाहिँ छ नि त्यस्तो आत्महत्या लगायतका जुन चाहिँ घटना वृद्धि भएको छ त्यसलाई रोक्नको लागि कस्तो भूमिका पाउनुभयो तपाईँले?
त्यो चाहिँ एउटा के छ भने हाम्रो नेपालको सन्दर्भमा चाहिँ अब यहाँ जुन आउँदा उहाँहरूले यहाँ 2 दिन ट्रेनिङ दिन्छन्। अब नेपालमा पनि अब केही त्यो शिक्षामूलक कार्यक्रमहरू हुन्छ, उहाँहरूलाई के सिकाइन्छ। त्यसमा चाहिँ सरकारले यहाँको जस्तो कोरियामा कन्डिसनहरू छ, स्थितिहरू छ, त्यो सबै बताइदिए हुन्थ्यो, त्यो वास्तविक के हो त्यो बताइदिए हुन्थ्यो। र अर्को यहाँका सङ्घ संस्थाहरूको भूमिका के हुन्छ भन्ने कुरामा उहाँको त्यति ठुलो भूमिका हुँदैन, किनभने यो मजदुर तीन अधिकार र भन्ने कुरो कम्पनी यो मजदुरलाई मात्रै हुन्छ, उहाँ सङ्घ संस्थालाई हुँदैन। र राजदूतावासले हाम्रो चाहिँ हामीले कस्तो सोच्छौँ भने राजदूतावासले सबै हाम्रो समस्या यो समाधान गर्नको लागि भूमिका खेलोस् भनेर हामी मजदुरहरूले सोच्छौँ। तर त्यो हाम्रो गलत सोचाइ हो क्या।
होइन, समन्वयकारी भूमिका चाहिँ कस्तो खेले चाहिँ हुन्थ्यो जस्तो लाग्छ? जस्तै चाहिँ
होइन, यसो भयो, अहिले समस्या जति छन् नि यहाँ त्यसको लागि सरकारले उहाँले पनि दबाब दिए चाहिँ हुन्छ, दबाब दिनुपर्ने हो, त्यो दबाब दिए हुन्थ्यो। अहिले जस्तो कम्पनी सर्न
हेलो नेपाल कोरिया.कमको विशेष प्रस्तुतिमा यहाँलाई स्वागत छ। म विकास श्रेष्ठ। एक दशक लामो सङ्घर्ष पश्चात कोरियाको सर्वोच्च अदालतले प्रवासी मजदुर सङ्घ एमटियुलाई गएको जुन 25 तारिक कानुनी मान्यता प्रदान गर्यो। यद्यपि श्रम विभागले एमटियु दर्ता र प्रमाणपत्र दिन अस्वीकार गरेको अवस्था छ। अहिले एमटियु सङ्घर्षरत छ। यस विषयमा र कोरियामा रहेका नेपाली प्रवासी मजदुरहरूको समस्या समाधानको विषयमा हामीसँग कुराकानी गर्नका लागि हुनुहुन्छ एमटियुका अध्यक्ष उदय राई। कार्यक्रममा यहाँलाई स्वागत छ। एक दशक लामो सङ्घर्ष पश्चात एमटियुले वैधानिकता पाएको छ। सर्वोच्च अदालतले चाहिँ गएको जुन 25 तारिकमा यसलाई चाहिँ मान्यता दिएको छ। मान्यता दिए पश्चात एमटियु दर्ता र प्रमाणपत्रको लागि तपाईँ चाहिँ अहिले चाहिँ श्रम मन्त्रालयमा चाहिँ सङ्घर्षरत हुनुहुन्छ। यो सङ्घर्ष कहिलेसम्म जारी रहन्छ?
यो सङ्घर्ष चाहिँ हामीले श्रम मन्त्रालयले हामीलाई दर्ता प्रमाणपत्र नदिइन्जेल।